सामान्य ज्ञानलाई प्रस्तुत गर्ने क्रममा यस अगाडिको भिडियोमा मैले प्रश्न नम्बर 1 देखि 350 सम्मका प्रश्नहरूलाई प्रस्तुत गरिसकेको छु भने आज भने 351 देखि अगाडि बढ्न गइरहेको छु। कृपया भिडियोलाई हेरेर आफूलाई अब्बल बनाउनुहोला। सुरु गरौँ। प्रश्न नम्बर 351, राष्ट्रिय जनगणना 2078 अनुसार साक्षरता दर कति रहेको छ? यो नेपालको साक्षरता दर हो। यसको सही एन्सर रहेको छ 76.2%, जसमा पुरुष साक्षरता दर 83.6% र महिला साक्षरता दर भनेको 69.4% रहेको छ। प्रश्न नम्बर 352, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ रौतहट, जुन चाहिँ मध्य प्रदेशमा पर्छ, जहाँको साक्षरता दर भनेको चाहिँ 57.75% मात्रै रहेको छ। प्रश्न नम्बर 353, नेपाली भाषाको पहिलो चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 354, नेपालमा बनेको पहिलो चलचित्र कुन हो? नेपालमा बनेको पहिलो चलचित्र आमा रहेको छ। प्रश्न नम्बर 355, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? यसको सही एन्सर कुमारी। प्रश्न नम्बर 356, निजी क्षेत्रबाट बनेको नेपालको पहिलो चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ माइतीघर। प्रश्न नम्बर 357, राई भाषाको पहिलो चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ साइबुङ। प्रश्न नम्बर 358, नेपाली भाषाको पहिलो गीती चलचित्र कुन हो? गीती चलचित्र। यसको सही एन्सर रहेको छ गौँथली। प्रश्न नम्बर 359, नेपालको पहिलो अभिनेता को हुन्? यसको सही एन्सर रहेको छ शिवशङ्कर मानन्धर। प्रश्न नम्बर 360, नेपालकी पहिलो नायिका को हुन्? यसको सही एन्सर रहेको छ भुवना थापा, भुवन थापा भन्दा भुवना थापा हुन्, भुवना थापा चन्द। प्रश्न नम्बर 361, सर्वप्रथम रजत जयन्ती मनाउने चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ कुसुमे रुमाल। रजत जयन्ती मनाउने पहिलो चलचित्र कुसुमे रुमाल। प्रश्न नम्बर 362, इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ बादलपारी, इन्टरनेटमा राखिएको पहिलो चलचित्र। प्रश्न नम्बर 362 बादलपारी भइसक्यो। प्रश्न नम्बर 363, नेपालको पहिलो 3D चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ भिजिलान्ते। नेपालको पहिलो धार्मिक चलचित्र कुन हो? प्रश्न नम्बर 364, यसको सही एन्सर रहेको छ श्री स्वस्थानी। यो व्रतकथामा आधारित रहेको छ धार्मिक चलचित्र। यसका साथै पेज नम्बर 18 सकिएको छ चुट्की सामान्य ज्ञानको। पेज नम्बर 19मा जाउँ। प्रश्न नम्बर 365, संयुक्त राष्ट्रसङ्घका 5 स्थायी राष्ट्रहरू कुन कुन हुन्? यसको सही एन्सर रहेको छ फ्रान्स, रुस, अमेरिका, बेलायत र चीन। युएनओको स्थायी राष्ट्रहरू, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घ। प्रश्न नम्बर 366, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू कतिवटा रहेका छन्? यसको सही एन्सर रहेको छ 6वटा आधिकारिक भाषाहरू, जसमा Spanish, Russian, French, Arabian, Chinese र अङ्ग्रेजी त भइहाल्यो। प्रश्न नम्बर 367, उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति रबर्ट पियरे हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ एमन्डसेन। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति रबर्ट पियरे र दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति एमन्डसेन। प्रश्न नम्बर 368, विश्व ध्यान दिवस 2024 कहिले मनाउने घोषणा गरियो? यसको सही एन्सर रहेको छ डिसेम्बर 21। विश्व ध्यान दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको डिसेम्बर 21लाई विश्व ध्यान दिवस मनाउन सुरु गरेको छ। प्रश्न नम्बर 369, ब्रसले दाँत माझ्ने चलन कुन देशबाट सुरु भएको? यसको सही एन्सर रहेको छ चीन। चीनबाट चाहिँ सुरु भएको ब्रसले दाँत माझ्ने चलन चाहिँ। प्रश्न नम्बर 370, विदेशबाट मालसामान नेपालमा भित्र्याउनुलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ पैठारी वा आयात, र नेपालबाट चाहिँ बाहिर पठाउनुलाई चाहिँ निर्यात भनिन्छ, आयात र निर्यात। प्रश्न नम्बर 371, विश्व खाद्य दिवस कहिले पर्दछ? यसको सही एन्सर रहेको छ अक्टोबर 16। प्रश्न नम्बर 372, सन् 1992मा पृथ्वी सम्मेलन कहाँ भएको थियो? यसको सही एन्सर रहेको छ ब्राजिलको रियो द जेनेरियोमा। पृथ्वी सम्मेलन सन् 1992मा भएको ब्राजिलको रियो द जेनेरियोमा।
प्रश्न नम्बर 373, दिगो विकासका लक्ष्य र परिमाणात्मक उद्देश्य कति कति छन्? यसको सही एन्सर रहेको छ 17वटा लक्ष्य र 169वटा चाहिँ परिमाणात्मक उद्देश्यहरू रहेका छन् दिगो विकासको। प्रश्न नम्बर 374, गरिबी निवारण वर्ष संयुक्त राष्ट्रसङ्घले कहिले मनाएको थियो? यसको सही एन्सर रहेको छ सन् 1996। प्रश्न नम्बर 375, कर्णाली नदीको नेपालभित्रको लम्बाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ 507 किलोमिटर। कर्णाली नदीको नेपालभित्र चाहिँ 507 किलोमिटर लम्बाइ रहेको छ। प्रश्न नम्बर 376, भित्री मधेसले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर रहेको छ 8.5%। प्रश्न नम्बर 377, पृथ्वीनारायण शाहले पहिलोपटक किर्तिपुर आक्रमण कहिले गरेको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1814। प्रश्न नम्बर 378, नागरिक बडापत्रको सुरुवात कहिले भएको हो? नागरिक बडापत्रको सुरुवात, यसको सही एन्सर रहेको छ सन् 1991, जुन चाहिँ बेलायतबाट सुरु भएको हो। बेलायतबाट 1991मा सुरु भएको। बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले बेलायती निजामती सेवामा सन् 1991मा नागरिक वडापत्रको सुरुवात गरेको थियो। सन् 1992मा फ्रान्सले सर्भिस चार्टरका रूपमा लागू गर्यो। त्यसपछि न्युजिल्यान्ड, सिङ्गापुर हुँदै विश्वका विभिन्न देशहरूले यसको अनुकरण गर्न थाले। यसै क्रममा हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ सन् 1997देखि यसलाई लागू गरियो। यो कुरा भयो। प्रश्न नम्बर 379, नेपालको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? यसको सही एन्सर रहेको छ गण्डकी प्रदेश। 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश। प्रश्न नम्बर 380, पहिलो विश्व महिला सम्मेलन कहाँ भएको थियो? यसको सही एन्सर रहेको छ मेक्सिको, सन् 1975मा भएको थियो। प्रश्न नम्बर 381, राउटे जातिले बोल्ने भाषा कुन हो? यसको सही एन्सर रहेको छ खाम्ची। चुट्की सामान्य ज्ञानको 19 पेज पनि सकिएको छ। यसका साथै अब जाउँ 20 पेजमा। प्रश्न नम्बर 382, गणितका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ आर्किमिडिज। गणितका पिता आर्किमिडिज। प्रश्न नम्बर 383, WWW का पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ Tim Berners Lee. World Wide Web, जुन चाहिँ हामीहरूले कुनै पनि ब्राउजरलाई चाहिँ ओपन गर्नको लागि प्रयोग गर्छौँ, साइटहरू भिजिट गर्नको लागि। प्रश्न नम्बर 384, कार्यमूलक अनुसन्धानका पिता को हुन्? यो कार्यमूलक अनुसन्धानका पिता कर्ट लेभिन। प्रश्न नम्बर 385, युरोकप 2020 को सेमिफाइनलमा भिड्ने देशहरू कुन कुन हुन्? यसको सही एन्सर रहेको छ इटाली, स्पेन, डेनमार्क र इङ्ल्यान्ड। प्रश्न नम्बर 386, नेपालमा संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ 2043 साल विक्रम सम्वत। प्रश्न नम्बर 387, पृथ्वी प्रज्ञा पुरस्कार 2075बाट कसलाई सम्मान गरिएको थियो? यसको सही एन्सर रहेको छ सत्यमोहन जोशी। प्रश्न नम्बर 388, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? यसको सही एन्सर रहेको छ त्रिभुवन राजमार्ग। प्रश्न नम्बर 389, कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ स्याङ्जा। कालीगण्डकी ए जलविद्युत आयोजना चाहिँ स्याङ्जा जिल्लामा पर्दछ। प्रश्न नम्बर 390, ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ? यसको सही एन्सर रहेको छ सेप्टेम्बर 16। प्रश्न नम्बर 391, गाउँ वा नगरपालिकाको अध्यक्ष पदमा उम्मेद्वार हुन कति वर्ष पुगेको हुनुपर्दछ? यसको सही एन्सर रहेको छ 21 वर्ष पुरा। गाउँ वा नगरपालिकाको अध्यक्ष पदमा चाहिँ उम्मेद्वार हुनका लागि चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्दछ। प्रश्न नम्बर 392, सेन्डाई फ्रेमवर्क केसँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ विपद व्यवस्थापन, सेन्डाई फ्रेमवर्क। प्रश्न नम्बर 393, दौडा प्रथाको चलन कसले चलाएका थिए? वीर शमशेर, यसको सही एन्सर। प्रश्न नम्बर 394, रसायनशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ रोबर्ट बोयल। प्रश्न नम्बर 395, आधुनिक भौतिकशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ सर आइज्याक न्युटन।
यो त दोहोरियो के र। प्रश्न नम्बर 396, रक्त सञ्चारका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ विलियम हार्वे। प्रश्न नम्बर 397, इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ ELT को पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ जेरोमी हार्मर। इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका पिता भनेर चाहिँ जेरोमी हार्मरलाई चिनिन्छ। प्रश्न नम्बर 398, मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ जिन प्याजे। प्रश्न नम्बर 399, शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? जोन डिबे। त्यस्तै गरेर प्रश्न नम्बर 400, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ आर्किमिडिज। हस्, अहिलेको लागि म यति नै गर्छु। योभन्दा पछाडिको भिडियोहरूमा अन्य प्रश्नहरूलाई प्रस्तुत गरौँला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु भने अवश्य पनि कन्जुस नगर्नुहोला। धन्यवाद।